नवलपरासीमा अवैध मोटर सशस्त्र प्रहरीको नियन्त्रणमा। नवलपरासीको सीमावर्ती क्षेत्रमा मोटर क्राउन तस्करी मौलाएको छ। अवैध रूपमा ओसार पसार गर्न लागि लाखौँ मूल्यका मोटर दिनहुँ जसो प्रहरीले नियन्त्रणमा लिएको घटनालाई यहाँ मोटर तस्करीको बढ्दो अवस्था आकलन गरिएको हो। तस्करी मौलाएसँगै नियन्त्रणमा प्रहरीले आफ्नो सक्रियता पनि बढाएको छ, जसका कारण प्रहरी विभिन्न ठाउँबाट दिनहुँ तस्करीको सामान नियन्त्रणमा लिन सफल पनि भएको छ। यसै क्रममा मङ्गलबार दिउँसो सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीएसपी गुट्टी पसौनी र प्रहरी चौकी बसैयाको संयुक्त गस्ती टोलीले प्रतापपुर गाउँपालिका वडा नम्बर 7 जगन्नाथपुरबाट अवैध रूपमा ट्र्याक्टरमा ल्याउँदै गरेको ठुलो परिमाणको मोटर घेराउ नियन्त्रणमा लिएको छ। टोलीले करिब 4,25,000 बराबरको 100 बोरा मोटर नियन्त्रणमा लिएको सशस्त्र प्रहरी निरीक्षक सन्तोष खरेलले जानकारी दिएका थिए। नियन्त्रणमा लिएको मोटर आवश्यक कारबाहीको लागि महेशपुर भन्सार कार्यालय पठाइएको सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट गुटी प्रसौनीले जनाएको छ।